नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा हामी जिम्मेवार व्यवसायको सम्मेलन काठमाडौँमा हुन गइरहेको छ। यसै विषयमा जिम्मेवार व्यवसाय सम्मेलन भनेको के हो अथवा नेपालको निजी क्षेत्रको कर्पोरेट इथिक्स अथवा जिम्मेवार व्यवसायका विभिन्न सवालहरूका विषयमा पनि प्रश्न उठ्ने गरेका छन् र कस्तो व्यवसायलाई जिम्मेवार भन्ने, कस्तो व्यवसायलाई गैर जिम्मेवार भन्ने भन्ने कुरा पनि आज हामी उठाउनेछौँ। यसै विषयमा एनबिआईका गोपी न्र्याैपाने व्यवसायी आज हामीसँग हुनुहुन्छ। उहाँ आफै पनि कानुन व्यवसायी पनि हुनुहुन्छ र एउटा व्यवसायको क्षेत्रमा लामो समयदेखि आबद्ध रहनुभएको छ। नाडाका पनि पूर्व महासचिव हुनुहुन्छ। त्यसै गरी विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद नवाजी।
यहाँ आफै पनि निजी क्षेत्रका धेरै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, जस्तो कि यहाँ आफै पनि हिल्स साइट कलेज अफ इन्जिनियरिङमा एमडी हुनुहुन्छ र माछापुच्छ्रे ब्याङ्कका सञ्चालक हुनुहुन्छ र विभिन्न क्षेत्रमा आबद्ध रहँदै आउनुभएको छ निजी क्षेत्रमा।
हजुर हजुर
वास्तवमा यहाँहरूले व्यवसायीहरूको सम्मेलन, जिम्मेवार व्यवसायको सम्मेलन गर्दै हुनुहुन्छ।
हो
यो जिम्मेवार व्यवसायको परिभाषा के हो त?
हजुर, धन्यवाद नरजी। वास्तवमा यो हाम्रो दोस्रो सम्मेलन हो। यो चाहिँ हामीले खास गरी पहिला राष्ट्रिय व्यावसायिक पहल जुन बेला देश चाहिँ एउटा द्वन्द्वमा चपटिएको थियो, एकदमै अप्ठ्यारो स्थिति थियो, व्यवसाय गर्नु त झनै गाह्रो स्थिति थियो। त्यो अवस्थामा द्वन्द्व व्यवस्थापनमा व्यवसायीहरूले पनि केही सहभागिता जनाउनुपर्छ भनेर यसको यो हाम्रो यो राष्ट्र जिम्मेवार व्यवसायी बन्नुपर्छ, हामीले पनि राष्ट्रिय हितको लागि केही काम गर्नुपर्छ भन्ने हिसाबले यो 62-63 भन्दा अगाडि नै यसको एउटा परिकल्पना गरियो र यसका अध्यक्ष चाहिँ हाम्रो पद्मज्योति हुनुहुन्छ र एफएनसिआई, चेम्बर अफ कमर्स लगायत विभिन्न 17-18वटा संस्थाहरू मिलेर यसको गठन भएको हो। त्यो बेलादेखि नै हामीले खास गरी 3-4वटा कुराहरूमा हामीले कुरा उठाउँदै आएका छौँ। किनभने व्यवसायीको हक हितको कुराहरू त हाम्रो अरू धेरैवटा संस्थाहरू छन्, उद्योग वाणिज्य महासङ्घ छ, सिएनआई छ, चेम्बर अफ कमर्स छ, उहाँहरूले आफ्नो क्षेत्रमा काम गर्नुहुन्छ। तर हामी के कुरा गर्छौँ भने हामीले व्यवसाय गर्ने हो, सुरक्षित व्यवसाय हामीले गर्न पाउनु पर्यो र हामीले जिम्मेवार पनि बन्नु पर्यो। एउटा उपभोक्ताको ठाउँमा पुग्दाखेरि उपभोक्ता पनि हो हामी एकतर्फबाट हेर्दा।
जस्तो न्यौपानेजी, यहीँनिर एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर
यहाँलाई जिम्मेवार व्यवसाय भन्नुभयो होइन, तर यो व्यावसायिक क्षेत्रलाई विभिन्न खालको आरोप लाग्दै आएको छ।
हजुर
व्यावसायिक क्षेत्र चाहिँ गैर जिम्मेवार भयो, जिम्मेवार भएन र सोसियल रेस्पोन्सिबिलिटी चाहिँ निजी क्षेत्रले वहन गरिरहेको छैन भन्ने एउटा आरोप हाम्रो औद्योगिक व्यवसायहरूलाई लाग्ने गरेको छ।
हजुर हो हजुर, पक्कै हो। यसमा हामीले पनि धेरै कुरा सुनेका छौँ, तर सबै व्यवसायहरू त्यस्ता छैनन् र सबै व्यवसायहरूलाई एउटै डालोमा हालेर हेर्न पनि मिल्दैन। र हामीले यही कुराहरूलाई चिर्नको लागि, यही कुराहरूलाई हामीले आफ्नो सदस्यहरूलाई उहाँहरूलाई सुसूचित गराउनको लागि वास्तवमा एनबिएको गठन गरेका हौँ। र एनबिएको एउटा मोटो चाहिँ तपाईँको जिम्मेवार व्यवसाय बनाउने पनि हो। त्यस अन्तर्गत हामी बिजनेस इथिक्सका कुराहरू, त्यस्तै गरेर गुड गभर्नेन्सका कुराहरू, त्यसै गरी एन्टी करप्सनका कुराहरू हामी उठाउँदै आएका छौँ। निजी क्षेत्रले पनि आफू सच्चिनुपर्छ, करेक्सन हुँदै जानुपर्छ। जस अरू क्षेत्रलाई गाली सरकारले यो गरेन ऊ गरेन भन्दा हामीले चाहिँ के गर्यौँ भन्नेतर्फ सोच्नुपर्छ है। अब हामीले केही आधारहरू बनाउनुपर्छ भनेर बिजनेस इथिक्सको एउटा हामीले एउटा किताब नै प्रकाशित गरेर एउटा त्यसलाई बाहिर लिएर आयौँ।
जस्तो राज्यको भनाइ चाहिँ के छ भने नेपालको निजी क्षेत्र खालि माग्ने मात्रै गर्छ, खालि सरकारसँग सहुलियत माग्छ, सुविधा माग्छ, तर उसले सामाजिक उत्तरदायित्व वहन गरेको छैन भन्ने कुरा चाहिँ सरकारी पक्षको छ।
हजुर, हाम्रो अर्को महत्त्वपूर्ण कुरा पनि हो सामाजिक उत्तरदायित्व, सिएसआर, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर। र हामी अहिले धेरै ठाउँमा यसमा यो एनबिआईकै एनबिए
जस्तो भन्नुहोस् न, जस्तो एउटा कुरा के छ भने व्यवसायीहरूलाई लाग्दै आएको विभिन्न आरोपहरू छ, कर छली होला, भ्याट छली होला, राजस्व छली होला, आयकर छली होला, होइन, विभिन्न खालको चाहिँ आरोप छ, कालोबजारी भन्ने आरोप छ।
हजुर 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 हो
यो सबै आरोपहरूलाई चिर्नको लागि नेपालको निजी क्षेत्र तयार छ त सक्छ?
हजुर, सक्छ, अवश्य सक्छ। यसलाई अलिकति समय लाग्छ, कुनै कुरा पनि बिग्रिसकेको चिजलाई सपार्नलाई केही समय लाग्छ, नसक्ने कुरा छैन। हामीले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुरा गर्दाखेरि अहिले यो एकदम संस्थागत रूपमा जानुपर्छ भन्ने आवाज उठाएर अहिले औद्योगिक व्यवसाय ऐनमा पनि सर्टेन एउटा टर्नओभरको सर्टेन पर्सेन्ट चाहिँ रकममै छुट्याउनु पर्ने त्यो उद्योग व्यवसायले भन्ने व्यवस्था गरेको छ। यहाँहरूलाई जानकारी गरौँ। अर्को दोस्रो, हजुर
जस्तो एउटा कुरा म फेरि तपाईँलाई भन्छु एउटा कुरा है, उपभोक्ताहरूले प्रयोग गर्ने सामान्य खाद्य वस्तुहरूदेखि लिएर गाडीमा प्रयोग गर्ने इन्धन, पेट्रोल, डिजल, मट्टीतेल के हुन्छ, ग्यास होइन, यी वस्तुहरूमा मिसावट अथवा मूल्यवृद्धि अथवा विभिन्न खालको प्रश्नहरू लागिरहेको छ।
हजुर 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 हो हो हजुर
यस्तो अवस्थामा यहाँहरूले एनबिआईले भोलि गएर सबै तहका व्यवसायीहरू, व्यापारीहरूलाई हामी जिम्मेवार हुनुपर्छ भन्नलाई तपाईँहरूको के के सूत्रहरू छन् त?
हजुर। होइन, हामीसँग दुईटा कुरा हो सर। एउटा कुरा के हो भने हामी सबभन्दा पहिला त सेल्फ करेक्सन, आफू करेक्ट भयो भने तपाईँ कसैले पनि आवाज उठाएर खासै अर्थ रहँदैन। तर दोस्रो कुरा बाहिरबाट उठेका कुराहरू पनि हामीले त्यसको बारेमा हेर्नु पर्यो। त्यसको लागि सबभन्दा पहिलो अगाडि लाग्ने त सरकार नै हो। उसले आफ्नो कानुन बनाएको छ, कानुन सबैलाई लागू हुनुपर्छ, कानुन बमोजिम कारबाही हुनुपर्छ। त्यो कारबाहीमा हामीले पनि साथ सहयोग दिन्छौँ। सकारात्मक कुरा छ त्यहाँ चाहिँ साँच्चै नै व्यवसायीहरूले एउटा मिसावटै गरेका छन्, उपभोक्तालाई एउटा जघन्य अपराध जस्तै भएको छ भने त पक्कै पनि एनबिआईले त्यसलाई चाहिँ उहाँहरूलाई छाडा छोड्नुपर्छ भन्ने पक्षमै छैन। अझ हामी त्योभन्दा पहिला एक स्टेप पहिला नै उहाँहरूलाई अवेरनेस, अलिकति उहाँहरूलाई यसलाई यस्ता किसिमका कुराहरूमा तपाईँलाई कानुनले यसो भनेको छ, हामीले योसम्म गर्नुहुन्छ, यो काम गर्नु हुँदैन भन्ने कुराहरू पनि हामी उहाँहरूलाई सिकाउँछौँ, बुझाउँछौँ। किन संस्थागत रूपमा हाम्रा धेरै मेम्बरहरू भएको हुनाले संस्था संस्थालाई बुझाइसकेपछि संस्थाका मेम्बरहरूलाई उहाँहरूले बुझाउनुहुन्छ। जस्तै डेरी उद्योगको कुरा भयो, अरू एसोसिएसन कन्स्ट्रक्सन कम्पनीका कुराहरू भए, यी सबै कुराहरूमा हामीले चाहिँ सबै ठाउँमा चाहिँ हामीले आफ्नो कुराहरू राख्छौँ।
हो, यहाँले भर्खर एउटा कुरा भन्नु, उपभोक्ताले प्रयोग गर्ने दुध होइन, पानी भनौँ न, खाद्य वस्तुहरू, हाम्रो दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूमा धेरै खालको चाहिँ मिसावट छ, एमआरपीको प्रयोग भइरहेको छैन, मूल्यसूची राखिँदैन होइन, र उपभोक्तालाई एकदमै जे मन लाग्यो त्यही बिक्री गरिरहेको छ भन्ने प्रश्न चाहिँ उठ्ने गर्छ।
हजुर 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 होइन,
भोलि यहाँहरू एनबिआईको जुन कुरै यहाँहरूले एउटा चाहिँ समूह बनाउनु भएको छ, यो समूहले साना तहका व्यवसायदेखि ठुला व्यवसायहरूलाई कमसेकम करेक्सन गर्ने अवस्था छ त?
हो पक्कै छ, पक्कै छ र धेरै कुरा करेक्सन पनि भइसकेको छ। अहिले पछिल्लो यो हिसाबले हेर्ने हो भने धेरै कुरा करेक्सन भएको छ। यहाँले चाहे चाहिँ दुधको पकेटकै कुरा गर्नुहोस्, अरू चिजमा पनि हामीले त्यहाँ चाहिँ अरू इभेन चुरोटको बट्टामा राखिने चित्रहरूदेखि लिएर धेरै कुरामा हामीले चाहिँ राख्नुपर्छ, गर्नुपर्छ।
दुध, पानी, औषधि होइन, औषधि वस्तुहरू
यो चाहिँ मान्छेलाई अवेरनेस थाहा हुनुपर्छ, कहिले यसको चाहिँ के के चिज हो यो भन्ने कुराको बारेमा थाहा हुनुपर्छ, यहाँभित्र के के मिक्स गरिएछ भन्ने कुरा थाहा हुनुपर्छ। यो सबै कुरा थाहा भएर हामीले जिम्मेवार भएर काम गर्नुपर्छ, त्यसबाट नाफा कमाउनुपर्छ, तर त्यो नाफाको केही अंश फेरि समाजलाई पनि हामी दिन सक्नुपर्छ भन्ने हाम्रो चाहिँ अहिले अभियान छ। यही अभियान अन्तर्गत हामी अहिले देशभरिका हाम्रा विज्ञहरू करिब करिब 16वटा सेसनबाट 48वटा क्लास नै राखेर भोलि र पर्सि 2 दिन हामी यो सम्मेलन गर्न गइराखेका छौँ। त्यसमा अन्तर्राष्ट्रिय स्तरका स्पिकरहरू पनि आउँदै हुनुहुन्छ, सिङ्गापुरबाट आउँदै हुनुहुन्छ, त्यसै गरी तपाईँको यता अरू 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 कन्ट्रीहरूबाट, मलेसियाबाट आउँदै हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो त्यो देशमा गरिरहेको सिएसआर बिजनेस इथिक्सका कुराहरू कसरी हामी सक्सेस भयौँ त भन्ने कुरा बुझाउनुहुन्छ, आफ्नो अनुभव सेयरिङ गर्नुहुन्छ। हाम्रा पार्टिसिपेन्ट्सहरूले पनि त्यसबाट धेरै कुरा सिक्ने पनि मौका पाउँछन्। नेसनल लेभलका स्पिकरहरूले पनि त्यहाँ धेरै कुराहरू राख्नुहुन्छ। धेरै किसिमका हाम्रा सेसनहरू छन्, ती सेसनहरूमा धेरै उद्योग व्यवसायीहरूले भाग पनि लिँदै हुनुहुन्छ। गएको पल्ट हामीले गरेका थियौँ, त्यसको एनालाइसिस गर्दाखेरि धेरै राम्रो त्यसको रिजल्टहरू आए। जस्तै मैले अघि औद्योगिक व्यवसायको एउटा कुरा गरेँ, सिएसआरको फन्ड नै त्यहाँ रेज भयो। त्यस्तै गरेर तपाईँको नेपाल राष्ट्र ब्याङ्कले पनि सर्टेन एमाउन्ट चाहिँ ब्याङ्कहरूले तपाईँको चाहिँ सिएसआरको लागि छुट्याउनुपर्छ। टोटल खर्च, कर्मचारी तलब खर्चको 2% जति चाहिँ तपाईँ यसरी छुट्याएर राख्नुहोस् र एउटा तपाईँले आफै प्लानिङ बनाएर सिएसआर के के गर्ने भएर दिनुहोस् भन्ने खालका कुराहरू गरिआएको अवस्था छ।
जस्तो हामीका सिआरएसआर चाहिँ के छ, ब्याङ्कहरूको पनि के देखिरहेछ र निजी क्षेत्रको के देखि, सिआरएस चाहिँ देखावटी पनि जस्तो देख्यो कि अहिले यसो काहीँ यसो केही सानो काम देखाइदिने, अरू चाहिँ
होइन, त्यस्तो अब गर्न पाइँदैन। त्यो भएर अहिले म्यान्डेटरी कानुनमै व्यवस्था भएपछि योभन्दा अगाडि त्यस्ता काहीँ कता घटना घटे ती कुरालाई पनि सिकेर हामीले पनि के भन्यो भने यसलाई कानुनमै राख्नुपर्छ। कानुनमै राखेर एउटा फन्ड रेज गरेर हामीले एउटा चाहिँ प्रोग्राम गर्न सक्यौँ। उद्योग मन्त्रालय उद्योगीहरूलाई पनि सहुलियत हुने खालको भयो भने
जस्तो उहाँले सिआरएस भनेर यो जुन जुन नाममा आफूले ब्रान्ड गर्नुहुन्छ होइन, त्यो तर वास्तवमा सामाजिक उत्तरदायित्वको त्यति प्रभावकारी काम भएको देखिँदैन।
हजुर
देखाउनको लागि केही हुनसक्छ तर प्रभावकारी हुन्छ नि, निजी क्षेत्रले भित्रैबाट चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्छु भन्ने खालको के काम भएको छ ल भन्नुहोस् त।
होइन, एकदमै यसमा अब कामहरूको कुरा गर्दाखेरि धेरै कामहरू हाम्रो नेपालमा विकास निर्माण कामहरू नै ठप्प भएर एउटा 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 किसिमको समस्याग्रस्तबाट भर्खर हामी आइराखेको अवस्थामा
जस्तो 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 एउटा कुरा म भन्न चाहन्छु, आज निजी अस्पतालहरूकै कुरा गरौँ न। धेरै निजी अस्पतालहरूमा सर्वसाधारण बिरामी जान सक्ने अवस्थै छैन, महँगो छ, डाक्टर फीकै नै महँगो छ, औषधि महँगो छ, सेवा महँगो छ। भनेपछि यहाँ आफै पनि एउटा निजी अस्पतालहरूलाई पनि हेरिरहनु भएको छ होइन, यो अवस्थालाई कसरी सुधार्न सकिन्छ होला?
हजुर हजुर, होइन, यहाँले एउटा उदाहरणको लागि त्यो भन्नुभयो, तर समष्टिगत रूपमा एनबिआईले के हेर्ने हो भने म त्यसमा पनि आउँछु। के हेर्ने हो भने तपाईँले कुनै व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको सोसियल रेस्पोन्सिबिलिटी पनि छ है, प्लस तपाईँ यस्तो गरेर गर्नुहोस्, तपाईँले त्यो सिएसआरमा तपाईँले खर्च गरेको चिजले तपाईँलाई धेरै गुणा तपाईँलाई फाइदा पुग्छ। सिएसआर भनेको खालि हामीले एउटा एम्बुलेन्स दिने, एउटा तपाईँको अलिकति त्यहाँ काहीँ फुल रोपिदिने मात्रै होइन, लङ टर्म किसिमका बेनिफिटहरू सोसाइटीलाई के दिन सक्छौँ त, त्यो अध्ययन भइरहेछ अहिले। अहिले हामी पनि यो नयाँ विषय पनि हो हाम्रो सबैको लागि होइन, हामी पनि कतिपय कुरामा अध्ययनै गर्दैछौँ। त्यही भएर विदेशी हामीले स्पिकरहरू यहाँ बोलाइराखेका छौँ, उहाँहरूको अनुभवहरू गर्छौँ। जहाँसम्म हेल्थको कुरा यहाँले गर्नुभयो, बहुतै सेन्सिटिभ कुरा हो र यसपल्ट योभन्दा अगाडि हाम्रो माननीय स्वास्थ्य मन्त्री गगन थापाज्यूसँग हाम्रो यो सम्बन्धमा धेरै कुराहरू छलफल पनि भए। छलफल भएर हामीले जुन अस्पतालहरूले, निजी अस्पतालहरूले पनि अब जो गरिब विपन्न परिवारलाई कसरी सेवा दिन सकिन्छ त भनेर त्यहाँ हामीले 10% चाहिँ हामी बेड छुट्याएरै त्यसलाई चाहिँ हामी सेवा दिन्छौँ र त्यसमा यो यो किसिमका सेवा, प्रारम्भिक सेवाहरू जुन हुन्छन् त्यहाँ बेड चार्ज भयो।
जस्तो अहिले मृगौलाको रोगीहरूको सङ्ख्या धेरै बढेर गएको छ होइन, मुटु रोग होला, अन्य रोगहरू होला अथवा महिलाहरूको सम्बन्धी रोगहरू होला, यी रोगका बिरामीहरू आज पनि भनौँ न विपन्नताले गर्दा, गरिबीको कारणले गर्दा अस्पताल जान सक्ने अवस्था छैन।
हजुर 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 एकदमै एकदम
मुटु रोग होला, अन्य रोगहरू होला अथवा महिलाहरूको सम्बन्धी रोगहरू होला, यी रोगका बिरामीहरू आज पनि भनौँ न विपन्नताले गर्दा, गरिबीको कारणले गर्दा अस्पताल जान सक्ने अवस्था छैन।
हजुर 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 एकदमै एकदम
यसमा सिआरएस चाहिँ निजी क्षेत्रले कसरी वहन गर्यो त?
पक्कै हो। यो यहाँले भने सिएसआरमा यो पर्ने कुरा हो र हामीले त्यो 10% भित्र पनि कस्तो भने जस्तै इमर्जेन्सी कोही बिमारी आयो उसलाई न्यूनतम उपचार पनि हुन नसक्ने स्थिति जुन थियो अब त्यो हुँदैन। अब त्यहाँ कमसेकम उसले सम्पूर्ण उपचार त्यहाँ पाउँछ। त्यहाँ नभएको उपचार, विशेषज्ञ उपचारहरू अरू थप उपचारहरू पाउनु पऱ्यो भने हामीले नजिकको सरकारी अस्पतालसँग समन्वय गरेर पनि त्यसलाई चाहिँ उपचार गर्ने भन्ने हामीले एउटा व्यवस्थापन गरेका छौँ। त्यो अन्तर्गतले स्वास्थ्य मन्त्रालय कार्यान्वयन पनि गरिसकेको छ र अहिले नयाँ माननीय स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल आउनुभएको छ। उहाँको पालामा पहिला पनि यो कुरा उठेको थियो र अब अहिले पनि उहाँ त्यो सम्बन्धमा कार्यान्वयन गर्ने भनेर प्रतिबद्धतामा हुनुहुन्छ। त्यो मात्रै होइन, हामीले निजी क्षेत्रलाई एउटा फेसिलिटेटरको रूपमा जुन एउटा सरकारी संयन्त्र र एउटा जुन किसिमको हाम्रो पेसेन्टको बिचमा एउटा चाहिँ फेसिलिटेटरको रूपमा हेर्ने भनेर जुन उहाँले भन्नुभएको छ त्यो हिसाबले गर्न सक्यो भने भोलि गएर हामीले राम्रै सेवा दिन सक्छौँ। जस्तै यहाँलाई उदाहरण दिउँ, भूकम्पको बेला हामी निजी क्षेत्र धेरै सक्रिय भएर लागेका थियौँ। हामीले धेरै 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 मानिसहरूको त्यहाँ चाहिँ निःशुल्क उपचार पनि गऱ्यौँ। यहाँ हजारौँ बिमारीहरू त्यहाँ चाहिँ निको भएर पनि जानुभयो होइन। त्यो काहीँ कुनै समस्या पनि हेल्थमा आएन यसपल्ट। त्योभन्दा पछाडि पनि फेरि कुनै सरुवा रोगहरूको केही महामारी फैलाएर के होला कि भएर हामीले त्यो पछाडि पनि त्यत्तिकै सचेतना अपनायौँ। नगर्ने होइन, गर्न सकिन्छ, तर मान्छेलाई मोटिभेसनको आवश्यकता पर्छ। नेपाल सरकारले पनि एउटा पोलिसीभित्र पनि यो सबै कुराहरू लिएर आउनुपर्छ कि तपाईँहरूले यो किसिमको काम गर्नु भने हामीलाई तपाईँहरूलाई पनि यो किसिमको हामी फेसिलिटी दिन्छौँ भन्न सक्नुपर्छ। जस्तै अहिले म यहाँलाई तितो यथार्थता भनौँ, अब मान्छेको यसो गाउँघरतिर जानु भने आङ खस्ने एउटा समस्या छ होइन, महिलाहरूमा धेरै देखिन्छ त्यस्तो। अझ एज ढल्किँदै जाँदाखेरि त्यो समस्याहरू देखिरहेको हुन्छ, भारी बोकिरहेको हुन्छन् महिलाहरू, अब रगताम्य भइरहेको स्थिति छ, दर्दनाक स्थितिहरू छ, बच्चा सुत्केरी हुन नसक्ने परिस्थितिले आमा पनि बच्चा पनि मृत्युवरण गर्नुपर्ने स्थितिहरू हामीले देखिरहेका छौँ। अझ पनि ती कुराहरू छन्। त्यस्ता कुराहरूको लागि हामीले के भन्छौँ भने नेपाल सरकारले कार्यक्रमहरू ल्याएको छ, निःशुल्क कार्यक्रमहरू ल्याएको छ।
जस्तै यस्तो अवस्थामा हाम्रो प्राइभेट संस्थाहरू छ नि, निजी अस्पतालहरू, नर्सिङ होमहरू होइन, उहाँहरूको भूमिका खोइ त?
ती कार्य के हजुर हजुर होइन, हामीले गरिरहेका छौँ। हामीले अहिले त्यही भन्न खोजेको थिएँ। त्यस कुराको लागि के गर्नुपर्छ भने नेपाल सरकारले ल्याएका कार्यक्रमहरू, जति पनि कार्यक्रम, खोपका कार्यक्रमहरूदेखि लिएर सबै कार्यक्रमहरूमा हामी सहकार्य गरेर जान तयार छौँ।
म यहाँनिर जस्तो हाम्रा डाक्टर साहबहरू नै आज सहर केन्द्रित हुनुहुन्छ, गाउँमा बस्न चाहनुहुन्न होइन, मेडिकल कलेजहरू पनि सहर केन्द्रितै भइरहेछ भने ग्रामीण क्षेत्र विपन्न वर्गमा खोइ त सेवा?
त्यो चिजलाई अहिले होइन, त्यस्तो छैन। यहाँले अहिले धेरै फरक भइसकेको छ। पहिला पहिला समस्या के थियो भने एउटा कुरा त त्यो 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 नेपाल गभर्मेन्टले ल्याएका कार्यक्रमहरू निजी क्षेत्र मार्फत लागू गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। किनभने र अहिले पनि हेर्नु भने वीर अस्पतालमा एउटा बिमारीको लाग्ने खर्च, एभरेज खर्च नेपाल सरकारको कति छ र निजी क्षेत्रको कति छ त्यो हेर्न सकिन्छ। पक्कै पनि वीर अस्पतालको कस्टिङ बढी छ। बरु त्यस्तो चिजहरूलाई निजी क्षेत्रलाई पनि केही अनुदान सहुलियत दिएर, अरू सहुलियत दिएर, कि राज्यको कर्तव्य हो त्यो। हामीले डक्टरलाई फ्री गर भन्न सक्दैनौँ होइन, हामीले त्यहाँ नर्सिङ स्टाफहरूलाई तलब दिएर राख्नुपर्ने हुन्छ, घर भाडा तिर्नुपर्ने हुन्छ, सम्पूर्ण कुराहरू पनि छ नि। त्यसले गर्दाखेरि त्यो चिजहरूलाई पनि ध्यान दिएर हामी एकअर्कामा त्यसको लागत मूल्यलाई हेरेर पनि कतिपय कुराहरू चाहिँ सेवा ट्रान्सफर गर्न सक्छौँ। किन्तु डाक्टरले दिनु पर्यो, अरूले दिएर त भएन त्यो सेवा त। त्यसले गर्दा डाक्टरले दिने सेवालाई हामीले कसरी वैज्ञानिक बनाउने भन्ने कुरा छ। अर्को, डाक्टरहरू सहरी के मुखी भए भन्दाखेरि त्यो अलिक पहिलाको कुरा थियो। अहिले नेपाल सरकारको यो वास्तवमा फेरि मैले गगन थापाको नाम लिएँ, उहाँले एउटा के बनाइदिनु भएको छ भने यदि कोही डाक्टर चाहिँ एमबिबिएस गरेर दुर्गममा काम गर्छ भने, दुर्गममा गएर बस्छ केही समय, एक वर्ष दुई वर्षले उहाँले टाइम तोकिदिनु भएको छ, त्यो बस्छ भने त्यसको नम्बर चाहिँ एमडी पढ्नलाई विशेष ग्राह्यता दिएर उसको नम्बर बढी पाउने भनेपछि अहिले मान्छे चाहिँ तपाईँको कर्णालीतिर चाहिँ बढी आकर्षित भएको अवस्था छ। त्यो यसरी आकर्षणको सानो कुरा हो, ठुलो कुरा होइन। उहाँहरूले नम्बर पाउने कुरा हो, नम्बर कसै न कसैले त एमडी पढ्नै पाउने हो भनेपछि उहाँहरू छिटो त्यहाँबाट एमडी पढ्न पाउने अवस्था सिर्जना भयो। उहाँहरूको पनि वृत्ति विकासका कुराहरू आए। यसरी मोटिभेसनका फ्याक्टरहरूले पनि तपाईँको काम गर्छ।
जस्तो अब यहाँहरूकै सम्मेलनमा आउँ, एनबिआईको सम्मेलन जुन हुँदैछ, यो सम्मेलनले सकिसकेपछि के सुधार आउँछ त?
हजुर हजुर हजुर।
हाम्रो व्यावसायिक क्षेत्र साँच्चै जिम्मेवार हुन्छ त?
होइन, अब हामी कहाँ यहाँ जस्तै टपिक्सको कुरा गर्छ भने लिडरसिप एन्ड म्यानेजमेन्ट सिस्टमको बारेमा हामी गर्छौँ, कम्युनिटी डेभलपमेन्ट पार्टनरसिपको कुरा छ, इन्डस्ट्रियल सेक्युरिटी एन्ड क्राइसिस प्रिपेयर्डनेसको कुराहरू छ होइन।
जस्तो यहाँहरूको सम्मेलनमा धेरै विषयहरू छन् होइन, यो सम्मेलनले चाहिँ तपाईँहरूलाई जिम्मेवार बनाउँछ कि बनाउँदैन?
छन्,
मेरो प्रश्न यो, जस्तो एउटा सानो पसल होस् न, साना पसलहरूले पनि, किराना पसलदेखि नै हामी उदाहरण दिउँ, साना किराना पसलदेखि ठुला व्यवसाय बिजनेस हाउसहरू कमसेकम यो इथिकल ग्राउन्डमा आउनुहुन्छ कि आउनुहुन्न उहाँहरू?
पक्कै पक्कै बनाउँछ, पक्कै आउनुहुन्छ। यो के हो भने यो त सुरुवात मात्रै हो होइन। हामीले एउटै सम्मेलनले, दुइटै सम्मेलनले सबै यो एकदम यो त सफा बनाउँछौँ भनेर त सकिँदैन। तथापि यो त्यहाँ आउने प्रतिनिधिहरू भनेका उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका विभिन्न जिल्ला सङ्घका त्यहाँ व्यक्तित्वहरू आउनुहुन्छ, भाग लिने पार्टिसिपेन्ट्स भनेको। त्यस्तै गरेर तपाईँको चेम्बर अफ कमर्स अन्तर्गतका आउनुहुन्छ, त्यस्तै अरू वस्तुगत सङ्घहरूका चाहिँ सदस्यज्यूहरू आउनुहुन्छ। भनेपछि उहाँहरूले एउटा मेसेज लिएर जानुहुन्छ, ए हामीले नाफा कमाउनलाई खालि गलत काम मात्रै गर्नुपर्ने रहन्छ, राम्रो काम गऱ्यौँ भने झन् धेरै नाफा हुन सक्ने रहेछ भन्ने खालको एउटा मेसेज दिन खोजेको हामीले। र त्यसमै जिम्मेवार बन्नुपर्छ हामी। चाहे चाहिँ राष्ट्रलाई अघि भन्नुभयो नि, यहाँले कर छलीका कुरा गर्नुभयो, त्यस्तै गरेर तपाईँको चाहिँ भ्याट छलीका कुरा, हरेक कुराहरू यहाँ समस्याहरू आइरहेका छन्, आयकर छलीका कुराहरू आइरहेका छन्।
भ्याट आयकर छली।
तर विगतको तुलनामा हेर्नुहुन्छ भने अहिले धेरै कम भएर पनि गएको छ। किनभने सेल्फ एसेसमेन्टका कुराहरू आए, भोलि पेनल्टीको चाहिँ एउटा राम्रो त्यहाँ व्यवस्थापन भएको छ र कर अधिकृतहरू पनि धेरै जिम्मेवार भएर आउनु भएको छ। त्यो हिसाबले हामीले पनि धेरै कुरा बुझ्न पनि पाएका छौँ। नयाँ नयाँ विषयवस्तु भ्याट आयो, भ्याटपछि आयकर ऐन 2058 आयो, त्यसमा धेरै कुराहरू नयाँ नयाँ विषयवस्तुहरू आए, कतिपय बुझेर कतिपय नबुझेर पनि त्यस्ता समस्याहरू भए होलान् होइन। तर पछिल्लो चरणमा आएर त्यो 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 किसिमको भ्याट चोर्ने, तपाईँको अरू गर्ने कामहरू एकदमै कम हुँदै गइरहेको हामीले पनि महसुस गरेका छौँ र बजार एउटा शुद्धिकरणतर्फ उन्मुख भइरहेको छ र हामीले त्यसलाई प्रोत्साहन गर्नुपर्छ। खालि व्यापारीले यसो गरे उसो गरे भनेर आलोचना मात्रै गर्दाखेरि कहिलेकाहीँ गरिराखेका मान्छेलाई निरुत्साह पनि हुन्छ। सबै व्यापारीलाई एउटै डालोमा हाल्नु पनि हुँदैन, तर जो गर्दैन गलत काम गर्छ भने त्यसलाई पेनाल्टी पनि गर्नुपर्छ। त्यसको लागि एनबिआई जहिले पनि साथ सहयोग दिन नेपाल सरकारलाई तयार छ।
तर हामी कहाँ के देख्छौँ, केही व्यवसायीहरूले चाहिँ नियतवश गल्ती गरेको छ अथवा उपभोक्तालाई ठगी गरेको छ, कर छली गरेको छ भने ठुला व्यापारिक संस्थाहरूले ढाकछोप गर्ने, संरक्षण गर्ने प्रवृत्ति छ नि त।
हजुर, होइन, अब त्यस्तो त्यो अहिले त्यसरी छँदा पनि छैन, त्यसरी हुन पनि सक्दैन। कारण के छ भने तपाईँ ऐनले नै धेरै कुरा निर्दिष्ट गरिसकेको अवस्था छ, कानुनै बनिसकेका छन् धेरै कुराहरूका। अब त्यसलाई कानुनलाई कतिको त्यसलाई कार्यान्वयनमा ल्याउने भन्ने खालको चाहिँ नेपाल गभर्मेन्टको आफ्नो कुरा पनि हो होइन।
कानुनहरू चाहिँ नयाँ कानुनहरू धेरै किसिमका आएका छन्। ती नयाँ कानुनभित्र कानुन जानिनँ, मैले यो बुझिनँ भन्न पाइँदैन। कानुनमा भएका कुराहरू हामीले परिपालन गर्नुपर्छ। त्यो सम्बन्धमा पनि हामी विभिन्न फोरमबाट चाहिँ उहाँहरूलाई सुसूचित गराउँछौँ। हाम्रा व्यवसायी साथीहरूलाई हामीले एउटा भ्याटको खाता लेख्नेदेखि लिएर धेरै कुराहरू सिकायौँ, बुझायौँ। स्टकका कुराहरू समस्या थिए, धेरै समस्याहरू हल हुँदै गएका छन्। अझ पनि कतिपय कुराहरू नीतिगत रूपमा नमिलेका कुराहरू नेपाल सरकारले मिलाउँदै जानुपर्छ। तर एउटा व्यवसायीहरूलाई फ्रीली काम गर्ने वातावरण बनाउनुपर्छ। त्यो वातावरण पनि थिएन हिजो अस्ति, अब आज त्यो वातावरण पनि बन्दै गएको छ र व्यवसायीहरू पनि होइन है अब हामीले यसरी मिसावट गरेर अथवा तपाईँको धेरै महँगो कालाबजारी गरेर अरू चिज गरेर हामीले कमाउनु हुँदैन भन्ने एउटा चेतना चाहिँ भइसकेको छ। हामी नेपालकै नागरिक हौँ हामी पनि भन्ने छ। अझ अहिले स्थानीय तहको निर्वाचन भइसकेपछिको अवस्थामा अब स्थानीय सरकारहरू गठन भइसकेको छ। अब स्थानीय सरकारलाई पनि धेरै किसिमको पावर छ, अहिलेको कानुनले धेरै पावर दिएको छ। अब त्यो पनि उहाँहरूले पनि बुझ्दै सिक्दै हुनुहुन्छ। अब त्यो किसिमको ट्रेनिङ एउटा किसिमको प्राप्त गरिसकेपछि स्थानीय तहबाट पनि त्यस्ता हल हुन्छन्। किनभने राष्ट्रको एउटा गृह मन्त्रालय पुर्याउन सकेको आँखा अथवा वाणिज्य मन्त्रालय पुर्याउन सकेको आँखा त तपाईँको चाहिँ भोलि स्थानीय सरकारले पुर्याउन सक्ने भयो नि त, नजिकमा भयो, त्यहाँ कम्प्लेन गर्न पनि सजिलो हुने भयो, त्यहाँ विभिन्न समितिहरू गर्छन्। त्यस्तै हाम्रा चाहिँ यो जति पनि व्यापारिक सङ्घ संस्थाहरू छन् तिनीसँग समन्वयको कामहरू हुन्छ र उदाहरणीय काम गर्ने जिल्लाहरू, उदाहरणीय काम गर्ने व्यापारीहरू, उदाहरणीय काम गर्ने चाहिँ राष्ट्रसेवकहरू सबैले सम्मानित हुने मौका पाउनुपर्छ। त्यो अवसर पनि हुने खालको वातावरण बनाउनुपर्छ है भन्ने पनि यो बिजनेस समिटको चाहिँ हाम्रो यो रेस्पोन्सिबल बिजनेस समिटको चाहिँ एउटा मेसेज हो।
निश्चित रूपमा राष्ट्रिय व्यावसायिक पहलले एउटा स्वच्छ व्यवसाय गरौँ, जिम्मेवार व्यवसाय गरौँ भनेर सम्मेलन गर्दैछ भन्नुभयो। यो यसै सम्मेलनका आयोजक गोपी न्यौपानेले धेरै कुरा बताइसक्नु भएको छ। उहाँ आफै पनि पेसाले कानुन व्यवसायी पनि भएको नाताले अब निजी क्षेत्रका उद्योग व्यवसायहरू पनि सच्चिनुपर्छ, यदि कानुन अनुसार काम गर्नुपर्छ र उपभोक्ताप्रति समाजप्रति जिम्मेवार हुनुपर्छ भन्ने कुरा उठाउनु भएको छ।
एकदम
निश्चय रूपमा अब चाहिँ व्यवसायलाई एउटा पारदर्शी व्यवसाय अथवा राज्यको नीति नियममा रहेर हामीले काम गर्नुपर्छ र स्थानीय तहले पनि भोलि चाहिँ त्यस्ता व्यवसायलाई कारवाही गर्न सक्छ भन्ने कुरा उठाउनु भएको छ। यहाँहरूको एनबिआईको सम्मेलनले भोलिको दिनमा अझ नेपालको व्यावसायिक क्षेत्रलाई सुधार गर्दै अगाडि बढ्नेछ भन्ने हामी आशा गरौँ, होइन त?
हजुर। अब यो भोलि बिहान हाम्रो 9:30 बजे प्रधानमन्त्रीज्यूले समुद्घाटन गर्ने कार्यक्रम छ।
बिहिबार बिहान।
त्यस्तै गरेर त्यहाँ चाहिँ हाम्रा अतिथिज्यूहरू पनि आइसक्नु भएको छ, विदेशी अतिथिहरू पनि, स्पिकरहरू पनि आइसक्नु भएको छ र हाम्रो तयारी लगभग हामी पुरा भएको अवस्थामा छौँ। र म के यहाँबाट आह्वान गर्न चाहन्छु भने यो एकदमै फ्रुटफुल, व्यापारीको लागि त झनै महत्त्वपूर्ण कार्यक्रम हो। हामीले यदि जिम्मेवार बन्ने हो भने यस्ता कार्यक्रमहरूमा सबै साथीहरूलाई सकेसम्म आफ्नो आफ्नो सेसनमा आफूलाई इन्ट्रेस्ट भएको विषयवस्तु बुझ्नको लागि, सिक्नको लागि आइदिनुहोस्। पत्रकार साथीहरू लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म के अनुरोध गर्छु भने हामीले एउटा सानो प्रयास मात्रै गरेका छौँ, यसमा तपाईँहरूको पनि ठुलो हात छ यसलाई सक्सेस गराउने कुराहरूमा। यस्ता कुराहरूमा हामी एकजुट भएर यो कसको कार्यक्रम भन्ने भन्दा पनि हामीले एउटा अगुवाई गरेको मात्रै हो, यो तपाईँ हामी सबैको कार्यक्रम हो। सबैले यसलाई साथ सहयोग दिएर अगाडि बढाउन सक्यौँ भने साँच्चै हामी सबै नै जिम्मेवार व्यवसाय बन्छौँ। हामी यो सञ्चारकर्मी पनि निजी क्षेत्रबाट सञ्चालित छ, यो पनि जिम्मेवार हुनुपर्छ, सबै जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो मेसेज हो। यसतर्फ चाहिँ सबैको म आदरणीय हाम्रो श्रोतावर्ग जति हाम्रो दर्शक हुनुहुन्छ उहाँहरू सबैलाई म अनुरोध गर्दछु।
हस्, यहाँहरूले भन्नुभएको कुरालाई हामी दर्शकमाझ लान्छौँ।
हस्, धन्यवाद।
निश्चित रूपमा एनबिआईका तर्फबाट गोपी न्यौपानेले धेरै कुरा भनिसक्नु भएको छ। उहाँ आफै पनि कानुन व्यवसायी पनि हुनुहुन्छ, यो संस्थाको आयोजक पनि हुनुहुन्छ। निश्चित रूपमा हामी सबै पक्ष जिम्मेवार बनौँ। कर प्रशासन, कर प्रशासक, कर्मचारी तन्त्र, राज्य, निजी क्षेत्र, उद्योगिक व्यवसायी सबै जिम्मेवार बनौँ। नागरिक समाज, सबै तहका मानिसहरू जिम्मेवार भयौँ भने मात्रै हाम्रो समाज जिम्मेवार बन्न सक्छ। निजी क्षेत्र र राज्य सबै जिम्मेवार बन्ने अवस्था आउनुपर्छ भन्ने कुरा उहाँले राख्नुभएको छ। यो सबै जिम्मेवार बनौँ भन्ने आह्वानका साथ आज यो कार्यक्रममा सहभागी भएर धेरै महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद महाराज, यहाँलाई।
हस् त दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्न आजलाई यति नै। आजका अतिथि हुनुहुन्थ्यो गोपी न्यौपाने। हामी सबै जिम्मेवार बनौँ, सबै जिम्मेवार बन्न सक्यो भने मात्रै समाज जिम्मेवार बन्न सक्छ भन्ने आशा र विश्वास गर्दै आज यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।